नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानुन विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हामीले चाडपर्वसँगै बढ्ने गरेको कालाबजारी र फितलो प्रशासनको विषयमा पटक पटक सचेत गराउने जमर्को गरिरहेका छौँ र आज हामीले गुणस्तरहीन पेय पदार्थका विषयमा विशेष चर्चा गर्नेछौँ। हामीले खाद्य वस्तुमा बढेको मूल्य वृद्धिका विषय र बजारमा भएको कालो बजारीको विषयमा पटक पटक सचेत गराएका छौँ। हाम्रो मिसन जनतासँग प्रत्यक्ष जोडिएका विषयवस्तुलाई सार्वजनिक गर्नु हो। तपाईहरूले चाडबाडमा प्रयोग गर्ने पेय पदार्थ गुणस्तरीय छ कि छैन हामी तपाईहरूलाई देखाउँदैछौँ। बजारमा भेटिएका कम गुणस्तरीय पेय पदार्थ प्रयोगका कारण जनस्वास्थ्यमा पर्ने असरका विषयमा सचेत गराउँदैछौँ।
चाडपर्वको बेला पेय पदार्थको खपत तुलनात्मक रूपमा बढी नै हुन्छ। अझ हिन्दूहरूको महान चाड दशैंको बेला यस्ता पेय पदार्थको अत्याधिक खपत हुने भएकाले पनि यति बेला धेरै नाफा कमाउने सोच हुनु स्वाभाविकै हो। उत्पादित पेय पदार्थ बजारसम्म पुर्याउनका लागि कम्पनीहरूलाई चाडपर्वको बेला फुर्सद नै छैन। कसरी आफ्नो कम्पनीको प्रभाव बढी पार्ने भन्नेमा नै ध्यान केन्द्रित गरेका हुन्छन् कम्पनीहरूले। उत्पादक कम्पनी बढी उत्पादनमा लाग्छन् भने व्यापारीहरूले पनि बढी मात्रामा पेय पदार्थको भण्डारण गरेका हुन्छन् ताकि प्रशस्त मात्रामा नाफा कमाउन सकियोस्। उत्पादन तथा बिक्री वितरण नाफाका लागि नै गर्ने हो, तर नाफाका लागि भन्दैमा उपभोक्ताको स्वास्थ्यमा असर पुग्ने काम कोही कसैले पनि गर्नु हुँदैन। यसतर्फ स्वयं उपभोक्ता सचेत हुनुपर्छ। उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पुग्ने गरी बजारमा पेय पदार्थको बिक्री वितरण भइरहेको पाइएको छ।
यो चाहिँ तपाईँको चाहिँ यो 12/2 को हो, यो डेट एक्सपायर चाहिँ भइसक्यो। यो जम्मा चाहिँ तपाईँको चाहिँ त्यो 3 महिना मात्र बेस्ट बिफोर 3 मन्थ्स भनेर लेखाएको छ यसमा, त्योभन्दा बढी उ गर्नुहुन्न।
माग र आपूर्ति दुवैको मात्रा बढे पनि म्याद गुज्रेको पेय पदार्थ किन बेचिन्छन्? यस्तो अवस्थामा दोष कसको? उत्पादक कम्पनी वा बिक्री वितरण गर्ने व्यापारी? अखाद्य पेय पदार्थको बिक्री वितरण भइरहेको गुनासो आएपछि वाणिज्य विभागको अनुगमन टोलीसँग एउटा उपभोक्तावादी संस्था र हामी बालाजु पुग्यौं। खाद्यान्नमा हुने कालोबजारीको अनुगमन गर्ने क्रममा अखाद्य पेय पदार्थ भेटियो। एक दुईवटा पसलमा मात्र होइन, अधिकांशमा म्याद नागिसकेको पेय पदार्थहरू बेच्नका लागि फ्रिजमा तम तयार थिए। बेच्नका लागि यसरी फ्रिजमा सजाएर राखिएको पेय पदार्थ एउटा पनि पिउन योग्य भेटिएन। बजारमा अखाद्य पेय पदार्थ भेटिएका छन्। सम्बन्धित कम्पनीले किन म्याद सकिएको पेय पदार्थ फिर्ता लगेन वा व्यापारीले फिर्ता गर्न चाहेन? यो प्रश्न गम्भीर रूपमा खडा भएको छ। अधिकांश पसलमा म्याद सकिएका पेय पदार्थ बिक्रीका लागि राखिएकाले पनि उत्पादक कम्पनीको कमजोरी देखिन्छ। कारण जे भए पनि उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्न भने पाइँदैन।
आज हामीले अनुगमन गर्दाखेरि सबै खुद्रा पसलमा गऱ्यौँ र अनुगमन गर्दाखेरि अन्य पसल अरू सबै कुरा सामान्य नै व्यवस्थित रहेको देखियो। तर पेय पदार्थको सन्दर्भमा धेरै ठाउँमा कोकाकोला उत्पादनबाट उत्पादित कम्पनीहरूका सामानहरू डिस्पोज भएको देखिएको हुँदाखेरि तिनी सामानहरू तत्कालै पसलमा नै डिस्पोज गरियो।
अनुगमनका क्रममा गम्भीर त्रुटि भेटियो अनि व्यापारीहरू छलछाम गर्न लागे। यदि यी पेय पदार्थ बेच्नका लागि राखिएका थिएनन् भने किन यसरी फ्रिजमा राखियो? फ्रिजमा यसरी राखिएको पेय पदार्थ फिर्ता गर्न राखिएको भनेर ढाँट्छन् व्यापारीहरू।
प्लास्टिकको बोतलमा राखिएका पेय पदार्थहरू प्याक गरेको मितिले 3 महिनासम्म मात्र पिउनका लागि योग्य मानिन्छन्। मिति सकिएको पेय पदार्थ बेचिएको पाइएमा यस्तो सामग्री जफत गरी नष्ट गर्ने मात्र होइन, सम्बन्धित व्यापारी तथा उत्पादक कम्पनीलाई कारबाही पनि हुन्छ। मिति सकिएको महिनौ बितिसक्दा पनि पेय पदार्थ खुल्लम खुल्ला बेचिरहेका यी व्यापारी यसो भन्छन्।
यो चाहिँ तपाईँको चाहिँ यो 12/2 को हो, यो डेट एक्सपायर चाहिँ भइसक्यो। यो जम्मा चाहिँ तपाईँको चाहिँ त्यो तिन महिना मात्र बेस्ट बिफोर 3 मन्थ्स भनेर लेखाएको छ यसमा, त्योभन्दा बढी उ गर्नुहुन्न।
यिनीहरू दोष लगाइरहेका छन् उत्पादक कम्पनीलाई। कम्पनीका प्रतिनिधिहरूले नै यस्ता म्याद सकिएको पेय पदार्थ दिएर जाने गरेको उनीहरूको आरोप छ। कम्पनीलाई मात्र दोष दिएर उम्कने अवस्था छ यहाँ। म्याद सकिएको पेय पदार्थ लिन्न भन्न किन सक्दैनन् यी व्यापारीले? स्रोतका अनुसार प्रतिष्ठित कम्पनीका प्रतिनिधिहरूले म्याद सकिएको पेय पदार्थ सस्तो मूल्यमा बेच्ने गरेका छन्। बढी नाफा हुने भएपछि व्यापारीहरू पनि त्यस्तै पदार्थ लिने गरेका छन्। यी व्यापारी आफ्नो गल्ती लुकाउन र कारबाहीबाट बच्न सक्दो दोष उत्पादक कम्पनीलाई दिइरहेका छन्।
होइन, हामीले त अब थाहा हुँदैन होइन, उनीहरूले अब यो 3 महिना डेट हुन्छ उनीहरूको कम्पनीको, अनि उनीहरू लास्ट लास्टतिर ल्याएर छोडिन्छ।
हजुर,
अब हामीले याद हुँदैन, 3 महिना डेट भने राखिदिन्छ, राखिरहेको हुन्छ स्टक।
तपाईँहरूले कहिले डेट हेर्नुहुन्न?
अनि डेट त अब हेर्छ होइन, तर स्टक अब 3 महिना लास्ट थाहा हुन्छ लास्टमा मात्रै।
अँ
जब निकालेपछि अनि ठ्याक्कै डेट गइसक्यो भने चाहिँ अनि राख्दाखेरि अब यो हामी त त्यो डेट गयो भने हामी तल ल्याएर राख्छौँ।
अँ अनि
यो एक दिन पछि यहाँ पसलमा पऱ्यो होला कि बाइचान्स, त्यही त यो चाहिँ थाहा भएन, लास्ट लास्टतिर आएको भएर थाहा भएन।
यहाँ त धेरै छ त, हेर्नु त तपाईँले थाहा भएको भए फिर्ता गर्नुहुन्थ्यो तपाईँहरूले, लिन्छन् उनीहरूले, फेरि त्यो पनि अन्त लगे अरूलाई बेच्ने होला नि त, तपाईँहरूले कहिले पनि कुरा गर्नु,
फिर्ता गर्छ हामी, हेरेर हामीले फिर्ता गर्छौँ। ए त्यो त हेरेर दिन्छ हामी, होइन ग्राहकले हामी हेरेर दिन्छौँ। कुनै कुनै बाइचान्स त्यो यो मिक्स पऱ्यो होला कि तल,
होइन, 2 महिनाको तपाईँको 12/2 को छ, आज चाहिँ 10 भइसक्यो।
त्यो त हो कि अब त्यही त कम्पनीले यस्तो लास्ट लास्टमा ल्याइदिन्छ कि यिनीहरू थाहा भएन हामीले।
अचम्म कुरा त्यो छ नि त।
बाबुजीलाई पनि पठाइदिने।
तपाईँहरूले लिनुभन्दा अगाडि हेर्नुहुन्न, राख्नुभन्दा अगाडि
हेर्न अब साटिदिन्छु भन्छ, राख्नु भन्छ,
अब 60 नि भयो एकैछिन, म साटिदिन्छु, किन्न आएको नि त हामी।
कतिचोटि साट्नु भएको छ योभन्दा अगाडि?
हजुर
योभन्दा अगाडि कतिचोटि साट्नु भएको छ?
पटक पटक साटिन्छ, साटिन्छ भने चेन्ज गरिदिन्छ, बिल लेख्दैन।
अनुगमनमा संलग्न अधिकारीहरूले यस्ता गुणस्तरहीन पेय पदार्थ धेरै नष्ट गरिसकेका छन्, तर पनि स्वास्थ्यमा गम्भीर पार्ने यस्ता पेय पदार्थको बिक्री वितरण भने अझै रोकिएको छैन। आगामी दिनमा अखाद्य वस्तु नष्ट गर्ने मात्र नभई सम्बन्धित निकायलाई कारबाही पनि गर्ने बताएको छ सरकारले। सिजन सकिने बेला भएका कारण बढी पेय पदार्थको बिक्री वितरण गर्नुपर्ने बाध्यता छ उत्पादक अनि बिक्री वितरकहरूलाई। यसो भन्दैमा उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पुग्ने यस्ता सामग्री बिक्री वितरण गर्नेहरूलाई कडा कारबाही गर्न सक्नुपर्छ, अनि मात्र रोकिनेछ अखाद्य पेय पदार्थको बिक्री वितरण।
बजारमा भेटिने यस्ता पेय पदार्थ उपभोग गर्दा सचेत हुनुपर्ने तथ्य त हामीले देखायौं। मानव स्वास्थ्यमा असर गर्ने यस्ता पेय पदार्थ गुणस्तरीय छ छैन भनेर उपभोक्ता नै सचेत हुनुपर्छ। हामीले उपभोक्तालाई सचेत गराउन र कम गुणस्तरीय सामान बेचबिखन गर्ने विक्रेतालाई कानुनी दायरामा ल्याउन यो अभियान चलाएका हौं। अनुगमनको नाममा गएका सरकारी टोलीले कालाबजारी र जनस्वास्थ्यमा खेलवाड गर्ने बैरीहरू त भेट्छन्, तर कानुन फितलो हुँदा त्यस्ता लुटेराहरू उम्कन्छन्। गल्ती गर्नेलाई कानुनले सजाय गर्न सक्ने स्पष्ट उल्लेख भएका कुरा कानुन कार्यान्वयन गर्ने निकायका उपल्ला हाकिमहरूले लागू गराउन नसक्नुका कारण बजारमा लापरवाही भएको हो। प्रसङ्ग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।